तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै। सर्वप्रथम श्री गणेश पाञ्चायन भगवानका चरणकमलमा शतकोटि नमन गर्दै यस तिज मिलन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा मेरो राधे राधे सहित नमस्कार। मुष्टिदाता सदस्यहरूलाई लक्षित गर्दै हरेक वर्ष यस व्यवस्थापन समितिले सञ्चालन गर्दै आइरहेको तिज मिलन कार्यक्रम यसपालि पनि भव्यताका साथ र सभ्यताका साथ मनाउने जमर्को गरेको छ। यसका लागि हामी सबै उपस्थित भएका छौँ। आशा छ हजुरहरू हाम्रो कार्यक्रमको अन्तिम चरणसम्म रहेर साथ दिनुहुनेछ र सहयोग पुर्याउनुहुनेछ भन्ने प्रतिबद्धता जनाउँदै अब हाम्रो मौसमले पनि साथ दिएको छैन, आज पानी परेको छ। यसै कार्यक्रम सुरुवात गर्नको लागि ढिलो भइरहेको छ। त्यसकारणले म छोटकरीमा कार्यक्रम सञ्चालन गर्न गइरहेको छु।
म यसै मन्दिर व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष बिर्तामोड 8 देउनिया निवासी सम्बन्धमा हाम्रो काका हुनुहुन्छ। यस मन्दिरमा विभिन्न रूपले आर्थिक तथा विभिन्न रूपले सहयोग पुर्याउँदै आउनुभएका यस मन्दिर व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष आदरणीय काका डम्बर पिन्सिनाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सबैले ताली बजाएर अगाडि आएर आसन ग्रहण गरिदिनु होला। कसैले पनि देख्नु भएको छैन, आसन ग्रहण भनेको अगाडि नै हुन्छ, पछाडिबाट हुँदैन कहिल्यै पनि।
नमस्ते, अहिले गरेँ, फेरि गरेँ ल।
आसन ग्रहणकै क्रममा यस मन्दिर व्यवस्थापन समितिका निवर्तमान उपाध्यक्ष आदरणीय काकी किरण तिम्सिनाज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै मन्दिर व्यवस्थापन समितिका वर्तमान उपाध्यक्ष यस मन्दिरलाई विभिन्न किसिमले सहयोग पुर्याउँदै आउनुभएका, योगदान पुर्याउँदै आउनुभएका आदरणीय सम्बन्धमा मामा हुनुहुन्छ। आदरणीय मामा प्रेमप्रसाद गौतमलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस मन्दिर व्यवस्थापन समितिका सचिव, यस मन्दिरमा आर्थिक तथा विभिन्न किसिमले अग्रसर भएर सहयोग पुर्याउँदै आउनुभएका भाइ अनिल गौतमज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस मन्दिर व्यवस्थापन समितिकी कोषाध्यक्ष, मुष्टि संयोजक पनि हुनुहुन्छ उहाँ, आदरणीय दिदी मेनुका राणाज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अगाडि नै आएर आसन ग्रहण गरिदिएको राम्रो। आसन ग्रहणकै क्रममा यस मन्दिर व्यवस्थापन समितिका सदस्य देवराज कार्कीज्यूलाई आसन, देवराज उप्रेतीज्यूलाई, सरी, देवराज उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र व्यवस्थापन तथा सञ्चालन समितिका सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई यथायथा स्थानमा आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो विशेष गरी आज यो मुष्टिसँग सम्बन्धित कार्यक्रम रहेको हुनाले म हाम्रो निरन्तर मुष्टि राख्दै जानुहुने हाम्रो यस मन्दिरका मन्दिर समितिकी मुष्टि, ज्येष्ठ मुष्टि दाता आदरणीय आमा सत्यादेवी कर्णज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ आउँदै गर्नुहुँदैछ। र आसन ग्रहणकै क्रममा जब जबदेखि मुष्टि सुरु भयो त्यतिखेरैदेखि त्यही त्यही समयदेखि नै गाउँभरिका मुष्टिलाई सङ्कलन गरेर साइकलमा सकि नसकी गरेर मुष्टि प्रदान गरिदिनु हुने, मन्दिरसम्म मुष्टि ल्याइ पुर्याइदिनु हुने, यस मन्दिरमा भजन कीर्तन तथा विभिन्न कार्यक्रमहरूमा उपस्थित भई योगदान पुर्याउनु हुने।
म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अगाडि आएरै आसन ग्रहण गरिदिनु होला।
उता छैन भित्र कुर्सीहरू।
यस बिर्तामोड 8मा विभिन्न कार्यक्रममा उपस्थित भई सञ्चारको सञ्चार प्रसार प्रसार गरिदिनु हुने भाइ र आज हाम्रो कार्यक्रममा पनि उपस्थित भई सञ्चार माध्यमबाट सहयोग पुर्याइदिनु हुने भाइ कमल मगर डेनी भनेर उहाँलाई चिन्नुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दैछु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ताली बजाइदिनु। र भजन मण्डली, हाम्रो लाइन कीर्तन भजन मण्डलीका सम्पूर्ण सदस्यहरू तथा मुष्टिदाताका सम्पूर्ण सदस्यहरूलाई यथा यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कति धेरै आज धेरैजना धेरै मुष्टि सदस्यहरू नयाँ पनि हिजोबाट थपिनु भएको छ, हिजोबाट यहाँ जोडिन पुग्नु भएको छ नयाँ मुष्टि सदस्यहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूको मुष्टि निरन्तर चलिरहोस्, बिचमा छुटाउनु हुने छैन भन्ने कामना गर्दै अब हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। आसन ग्रहणको क्रमलाई यहीँ जारी राख्दै स्वागत मन्तव्यको पालो आएको छ र हजुरहरूलाई आफ्ना सुमधुर शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि म यसै मन्दिर व्यवस्थापन समितिका सचिव अनिल गौतमजीलाई अनुरोध गर्दछु।
र उपस्थित सबैमा नमस्कार। आज
अगाडि बढ्दै बस्दै जाउँ, अगाडि बढ्दै बस्दै जाउँ।
2082 साल भाद्र 1 गते हिन्दू नेपाली महिला आमा दिदीबहिनीहरूको महान हरितालिका तीजको शुभ अवसर पारेर हामी श्री गणेश पाञ्चायन मन्दिर परिवारको तर्फबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मुष्टिदाता, हाम्रो भजन मण्डली टिमका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, मन्दिरसँग जोडिनुहुने मन्दिरका यस श्री गणेश पाञ्चायन मन्दिरका सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा मेरो न्यानो अभिवादन। र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने श्री गणेश पाञ्चायन मन्दिर पूजा व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय गुरु श्री प्रेम प्रसाद अधिकारीज्यू र यसै गरी निवर्तमान अध्यक्ष समाजसेवी अग्रज श्री डम्बर प्रसाद तिमसिनाज्यू, यसै गरी उपाध्यक्षज्यूहरू प्रेमप्रसाद गौतमज्यू, सदस्यज्यूहरू, कोषाध्यक्षज्यूहरू लगायत भर्खरै पाल्नुहुने हाम्रो निवर्तमान कोषाध्यक्ष र समाजसेवी आदरणीय श्रद्धेय गुरु हाम्रो आदरणीय हजुरबुवा श्री शान्तिराम निरुलाज्यू लगायत हाम्रो मुष्टिदानमा हाम्रो यस गणेश पाञ्चायन मन्दिरले मुष्टि सङ्कलन सुरु गरे यता नै यस गणेश पाञ्चायन मन्दिरमा विभिन्न क्षेत्रबाट मुष्टि सङ्कलन गरेर हाम्रो यस मन्दिर परिसरसम्म ल्याउनु हुने महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आदरणीय बुवा सूर्यराज गौतमज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन गर्न चाहन्छु। र आज हामीले सदा चाहिँ श्री गणेश पाञ्चायन मन्दिरले यो हामी आमा दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा छोटो समय अगाडि, अब अघि पछिको समय भनेको सबैको माइत मामला जाने समय पर्छ, त्यसैले गर्दाखेरि त्यो समयभन्दा थोरै अगावै हामीले एउटा कार्यक्रमको आयोजना गरेको छौँ। यो एउटा विशुद्ध आमा दिदीबहिनीहरूको एउटा मन भुलाउने रमाउने कार्यक्रम हो। त्यसैले यसमा सबैजना एकदम रमाइलोसँग चाहिँ यसलाई मनाउनु होला। यो आजको कार्यक्रम यहाँहरू सम्पूर्णलाई म यो कुरा पनि अवगत गराउँदै र हामीले यो गणेश पाञ्चायन मन्दिरले थोरै कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हामी श्री गणेश पाञ्चायन मन्दिर यो बिर्तामोड 8 देउन्यामा अवस्थित यो मन्दिर भनेको हामी सबैको एउटा छत्र छायाको रूपमा रहेको छ।
यो एउटा चाहिँ सबै हामी सबैलाई एउटा मार्गदर्शनको रूपमा यो मन्दिर स्थापित। यो मन्दिरलाई चाहिँ हामीले मुख्य केन्द्रबिन्दुमा राखेर जति पनि गतिविधिहरू गर्छौँ, यो मन्दिर आजको अवस्थामा छ। विगत आजभन्दा 15-20 वर्ष अगाडिको हाम्रो यस ठाउँको संरचना, मन्दिरको अवस्था यहाँहरूले देखिरहनु भएको छ र आज यो मन्दिर यो अवस्थासम्म पुर्याउन तपाईँ हामी सबैको उति नै योगदान रहेको छ, सबैको यसमा महत्त्वपूर्ण योगदान रहेको छ। र आज हामीले मन्दिर स्थापना गर्नमा अब सबैको आफ्नो तर्फबाट योगदान रहेको छ। त्यसमा पनि सबैभन्दा बढी ठुलो योगदान चाहिँ हाम्रो निवर्तमान अध्यक्ष श्री डम्बर प्रसाद तिमसिनाज्यूको नेतृत्वमा जुन हाम्रो यो समिति निर्माण भएको थियो, सो समय चाहिँ अत्याधिक रूपमा हामीले यो मन्दिरलाई आजको अवस्थामा ल्याउन सफल भएका छौँ। यसरी यो टाली निर्माण गरेर विभिन्न किसिमका अहिले नयाँ संरचनाहरू, भौतिक निर्माणका कुराहरू गरेर विभिन्न अब जात्री संस्थाहरूसँग, निकायहरूसँग कहाँनिर चाहिँ हामीले अलिकति माग्दा पाइन्छ, खोज्दा पाइन्छ, त्यो कुरामा चाहिँ लागि पर्ने, जुट्ने र अलिकति सक्रिय रूपले आफूले थोरै केही कुरा कन्ट्रिब्युट गर्दा, योगदान गर्दाखेरि समाजमा केही योगदान गर्न सकिन्छ भन्नेदेखि गरौँ भन्ने हेतुले सबै हामीले लाग्नुपर्छ जस्तो लाग्छ। अब यो हामीले यसमा विभिन्न दृष्टिकोणबाट यसलाई अहिले गणेश पाञ्चायन मन्दिरले अब मुख्य कुरा चाहिँ हामी गणेश पाञ्चायन मन्दिरसँग यथेष्ट कोष छैन, जम्मा एउटा मुष्टि र हामी सामान्य भजनबाट मात्र एउटा यो मन्दिर सञ्चालन गर्नु परेको अवस्था छ। त्यसैले मन्दिरको आर्थिक अवस्था सबल छैन। अब यो मन्दिरलाई कसरी सबल बनाउने, कसरी हामीले यसलाई चाहिँ अग्रभागमा, अग्र पङ्क्तिमा यसलाई अगाडि बढाएर लाने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैको साथ सहयोग उति नै अपरिहार्य हुन्छ। अब यसको लागि चाहिँ अहिले हामीले गणेश पाञ्चायन मन्दिरबाट विभिन्न किसिमका गतिविधिहरू गरिरहेका छौँ। अहिले बिहान हामीले असार 7 गतिबाट एउटा बालबालिका लक्षित, जुन हाम्रो पाठ्यक्रममा पाठ्यपुस्तकले नसमेटेका बालबालिकाहरूको निम्ति आचरणका कुराहरू, संस्कारका कुराहरू जुन हाम्रो विद्यालयमा पनि पठन पाठन हुँदैन, त्यो कुरा चाहिँ बालबालिका भनेको माटाका भाँडा हुन्। उहाँहरू ती बालबालिकालाई आज हामी जे कुरा सिकाउँछौँ, जे कुरा उसले सिक्छ, भोलिका दिनमा बच्चा त्यही अनुसार उसको वृद्धि हुँदै जाने कुरा हो। मानसिक रूपमा ऊ त्यसरी नै परिपक्व हुँदै जान्छ। त्यसैले आजै हामीले हाम्रा बालबालिकालाई राम्रो संस्कार सिकाउनुपर्छ। जहिले पनि हामीले सकारात्मक कुराहरू मात्रै घरमा हामीले भलाकुसारी गर्दा पनि सकारात्मक कुराहरू मात्रै गर्नुपर्छ बालबालिकाको अगाडि। त्यसैले ती कुराहरू पनि उनीहरूले सिक्दै जान्छन्, सुन्दै जान्छन्, सोही रूपको मानसिक रूपमा वृद्धि हुँदै जान्छ भन्ने उद्देश्यका साथ यता ती बालबालिकाहरूलाई लक्षित गरेर संस्कार कक्षा पनि, एउटा आचरणयुक्त संस्कार कक्षा पनि साप्ताहिक रूपमा शनिबारका दिन सञ्चालन गरिआएको कुरा यहाँहरू सबैलाई अवगतै छ। यहाँहरूलाई कतिलाई जानकारी छैन भने पनि अब हामीले प्रत्येक शनिबार चाहिँ पहिलो चरणको यस 3 हप्ता, तीन त्रैमासिक रूपमा चाहिँ हामीले यो संस्कार कक्षा सञ्चालन गर्ने भनेर योजना राखेका छौँ। त्यसमा पनि सहभागी गराइदिनु होला। र यसै गरी हामीले अर्को योग, अहिले मान्छेको सबैभन्दा ठुलो स्वास्थ्य नै मान्छेको सबैभन्दा ठुलो धन हो, सम्पत्ति हो। त्यसैले सबैजना स्वस्थ रहनुपर्छ। अहिले विभिन्न किसिमका खानपानका कारणले पनि विभिन्न किसिमका रोगहरू दिनानुदिन बढ्दो छ। त्यसलाई पनि निरुत्साहित गर्नको निम्ति विभिन्न खालका योगाभ्यासहरू गर्नुपर्छ भन्ने हिसाबले योग कक्षाहरू पनि गणेश पाञ्चायन मन्दिरले सञ्चालन गरिरहेको छ। सधैँभरि बिहान 4 बजीबाट योग कक्षा सञ्चालन हुन्छ, 1.5 घन्टाको समय, त्यसबाट संस्कार कक्षा चलाइरहेको छौँ। अब यस्तै हामीले समाजमा रहेर आफूले छोटो समय केही न केही योगदान गरौँ, जसले गर्दाखेरि आफूले छोटो योगदान गर्दा, सानो योगदान गर्दा समाजमा त्यसले अतुलनीय योगदान पुर्याउन सक्छ, महत्त्वपूर्ण परिवर्तन हुन सक्छ भनेदेखि हामी किन त्यसमा कन्जुसाइ गर्ने भन्ने हिसाबले अब हामीले एउटा यो सरसफाइयुक्त कार्यक्रम पनि सञ्चालन गर्नेलाई सबैको साथ सहयोग चाहिएको छ। जस्तै अगाडि अहिले हामी यो मन्दिरको प्राङ्गण अगाडि देखिरहेछौँ होइन, झाडी जङ्गल छ। अब यो यसलाई पनि हामीले एउटा साप्ताहिक रूपमा चाहिँ सरसफाइको अभियान भनेर सबैको फुर्सदिलो समय, शनिबारको समय पारेर यसलाई यसो 15-20 मिनट, आधा घन्टा समय हामीले हाम्रो समाजमा पुर्याउँ। सबैको यसमाथि स्वामित्व रहोस्, सबैको अपनत्व रहिदियोस्। त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रो ठाउँ बाहिरबाट आएर कसैले बनाइदिँदैन, कसैले आएर हाम्रो ठाउँको विकास गर्दैन। हामी यो ठाउँको विकास गर्ने, यो ठाउँ बनाउने जे जे गर्छौँ सबै हामीले नै गर्ने हो, अरू कसैले आएर हाम्रो ठाउँको परिवर्तन गर्न सक्दैन। त्यसैले जे जे गर्नुपर्छ। अब यो कुरालाई हामीले मध्यनजर राख्दै यो मन्दिर जुन एउटा गणेश पाञ्चायन मन्दिर यो ठाउँमा रहेको छ, एउटा नमुनाको रूपमा एउटा मन्दिरलाई लिएर यो मन्दिर भनेको निर्जीव वस्तु भए तापनि यसलाई सञ्चालन गर्ने सजीव हामी नै हौँ, हामी मानवले नै यसलाई मन्दिर सञ्चालन गरिरहेको छौँ। यो समितिले नै यसलाई, अब यो समितिले चाहिँ एउटा यो कमसेकम यो मन्दिरमा रहेर यसले विभिन्न किसिमका मार्गदर्शनका कुराहरू, यसले सकारात्मक कुराहरू, यसलाई कसरी हामीले परिवर्तन गर्न सक्छौँ, कसरी समाजमा राम्रो सन्देश दिन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यहाँनिर दिन जुन सबैको आफ्नो आफ्नो तर्फबाट योगदान रहोस् भन्ने कामना गर्दै र यो मुष्टिमा सहभागी हुने भर्खरै मात्रै पनि नयाँ हाम्रा मुष्टिदाताहरू बढ्नु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई नयाँ प्रवेश गर्नुहुने र पुरानो विगतदेखि नै मुष्टि सञ्चालन गरिरहनुहुने सम्पूर्ण मुष्टिदाताहरूप्रति नमन गर्दै यहाँहरू सम्पूर्ण आमा दिदीबहिनीहरूको आज तिज मिलन कार्यक्रम रमाइलोसँग हर्षोल्लासका साथ यहाँहरूले सम्पन्न गर्नुहोस् भन्दै यहाँहरू सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद भाइ अनिल गौतम, धेरै कुरा जोडेर उहाँले उद्घाटन गरिदिनु भयो। मन्दिरका गतिविधिका बारेमा, मन्दिर कुन अवस्थाबाट पुगेको छ र कुन अवस्थामा आइपुगेको छ, सबै कुरा उहाँले वर्णन गरिदिनु भयो। र मैले अघि आसन ग्रहणको कार्यक्रमलाई जारी राख्दै गरेको हुँदा अब म आसन ग्रहणको क्रममा यसै मन्दिर व्यवस्थापन समितिका निवर्तमान कोषाध्यक्ष, यस हाम्रो बिर्तामोड 8 देउनिया निवासी हाम्रो समाजका श्रद्धेय गुरु आदरणीय जो आज यस दर कार्यक्रमको लागि माइती राजा पनि हुनुहुन्छ, उहाँ आदरणीय गुरु शान्तिराम निरौलाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु पर्यो। विशेषतः हिन्दू नारीहरूको महान चाड हरितालिका तिज, हामी यस तिजकै बेलामा त कोही चेलीबेटी माइत जाने, कोही कता जाने, कोही कता जाने, हामी यसरी मुक्तिदाताहरू कहिले पनि भेट भएर रमाइलो मनाउने गरेका छैनौँ। र विगतका वर्षहरू जस्तै यसपालि पनि हामी सबै मुक्तिदाताहरू भेला भएर रमाइलो गर्न उपस्थित भएका छौँ। यसले हाम्रो आत्मीयता पनि बढेर जान्छ, हामीलाई दान गर्ने भावनाको पनि विकास भएर जान्छ। हामीले पकाउन ठिप्पारेको एक मुठी चामललाई, भाँडामा ठिप्पारेको एक मुठी चामललाई भगवानको नाममा अर्पेर, महिनाभरि भगवानको नाममा अर्पेर सङ्कलन गरेर मन्दिरमा बुझाउँछौँ। यसले नै हाम्रो मन्दिर चलेको छ र यसलाई हामी निरन्तरता दिउँ। सबैभन्दा ठुलो दान नै मुक्तिदान हो, अन्नदान। धेरै गुरुहरूले भन्नु पनि भएको छ, सबैभन्दा ठुलो कुरो मुष्टिदान। कतिपयहरूले सक्नेको हकमा हुन्छ, तोला दान हुन्छ, वस्त्रदान हुन्छ, भूमिदान हुन्छ, अनेक ढङ्गका दानहरू हुन्छन्। यो मन भएर धन हुनेका लागि मात्र हो, मन भएर धन नहुनेका लागि पनि हो मुष्टिदान। जसले बिहानको समयको एक छाक भात खान जसको हैसियत छ, जसले सक्छ, उसले पक्कै पनि मुष्टिदान गर्न सक्छ, उसले चाहनु हो भने। यो कुरालाई हामी हृदयबाट कहिले पनि हटाउने छैनौँ। फेरि पनि के भन्न चाहन्छु भने जति पनि हिजोका मसान्तबाट हाम्रो मन्दिरमा आएर मुक्तिदाताहरू जोड्नु भएको छ, उहाँहरूले यस मुष्टिलाई निरन्तरता दिनुहुनेछ, निरन्तर गरिरहनुहुनेछ। बिचमा उहाँहरूले के सोच्नु पर्यो भने विशुद्ध मैले भगवान्लाई अर्पेको कुरा हो, यो बिचमा कसैका कुराले मलाई केही फरक पार्दैन, केही प्रभाव पार्दैन, मैले यो भगवान्लाई अर्पेको कुरा हो, श्री गणेशाय नमः भनेर भगवान्लाई अर्पेको कुरा हो भनेर उहाँहरूले सोचिदिनु पर्यो। र मन्दिर चल्नु, चलाउनु र अगाडि बढाउनु हामी सबैको हातमा छ, हामी सबैको उत्तिकै दायित्व रहेको छ भन्दै आज हामीलाई लाइनले पनि धोका दिएको छ। अब हाम्रो यो पहिलो सत्रको कार्यक्रमलाई हाम्रो अध्यक्षज्यूबाट दुई शब्द मन्तव्य राख्दै हाम्रो यो पढेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
सबैजनामा राधे राधे। धर्मो रक्षति रक्षितः। धर्मले सबै धर्मको रक्षा हामीले गऱ्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ। आज 2082 साल भाद्र महिनाको 1 गते गरिकन आज हाम्रो यहाँ सांस्कृतिक वैदिक परम्परा अनुसारको तिज मिलन कार्यक्रमको उत्सव गर्दैछौँ हामी। जे जति जुन तरिकाले भए पनि अब यसैलाई सबैजनाले ठुलो मानिदिनुपर्छ। यहाँ उपस्थित हुने सबैजना भगवान श्री गणेश पाञ्चन भगवान्का सान्निध्यमा उपस्थित हुनुहुने सबैजनालाई नमस्कार, राधेश्याम भन्दै भन्दै आज यहाँ सीताजीले भन्नुभयो हाम्रो मन्दिरमा भगवान्को सेवाको लागि सेवा चलाउने, सेवा गर्ने उद्देश्य अनि कर्तव्य, नियम, आचार सबै कुरा हाम्रो मन्दिर चलाउने सहारा नै एउटा मुष्टिदानबाटै मात्रै भएको छ धेरै जसोलाई। अनि अलिकति यहाँहरूले चेलीबेटीहरूले, आमा दिदीबहिनीहरूले भजन गरिदिनुहुन्छ, हप्ता हप्तामा भगवान्मा मन लगाइदिनुहुन्छ, अलिकति भगवान्लाई सहयोग हुन्छ। त्यसैबाट यहाँ हाम्रो पुजारीजीलाई दिने अलिकति खर्च बटुलिन्छ अनि त्यसैबाट हामी मन्दिर चलाउँदैछौँ। यहाँ विशेष विशेष गरेर मुष्टिदाता दानवीरहरू बन्नुपर्छ। पुराणले भन्छ लनित दानो नगर्निकन कृतम न वेद शास्त्रार्थ वच प्रमाणितम। मैले नित्य दान पनि केही गरेन अनि वेदको पनि पुराणको पनि कुरा केही पनि मानिनँ भने म मानिस भएर जन्मेको व्यर्थ हुन्छ। त्यसले गर्दा मैले केही न केही गर्नुपर्छ भनेका ठाउँमा अब के चाहिँ गर्ने त? अरू कुरा हामी गर्न सक्दैनौँ, तर एक मुठी चामल बिहान भाँडामा लगाएको चामल पानी लगाउनुभन्दा अगाडि एक मुठी भगवान्को नाम जपेर एक मुठी छुट्याइयो भनेदेखि एक महिना पुगेका दिन मर्सन्ती गरेर ल्याएर यहाँ भगवान्को नाममा बुझाइदिएपछि त्यही मुष्टिदानको आधारबाट मन्दिर चलेको छ। त्यसले गर्दा त्यो मुष्टिदानको चामल यहाँ एकपल्ट मैले दिने कुरा आयो भने हामीले दिएको मुष्टिदानको चामलको पैसा जति छ मन्दिरमा त्यही खानुपर्छ, त्यही चलाउनुपर्छ, त्यसैले डुल्न जानुपर्छ भन्ने आवाज निकै आएको एकपल्ट। तर त्यो हामी सबैले गरेको दान हो, त्यो भगवान्को नाममा दिएको दान त्यो हामीले कहिले पनि चलाउनु हुँदैन, त्यो मास्नु हुँदैन। त्यो गऱ्यौँ, त्यो खायौँ हामीले भने, त्यो मास्यौँ भने, खाने उद्देश्यले त्यो खर्च त्यो पैसा मास्यौँ भने त्यो हामीले बाँचेको व्यर्थ हुन्छ। त्यसले गर्दा त्यो मुष्टिदान गरेको जुन पैसा छ, जुन चामल छ, त्यसको अर्थ भनेको भगवान्को सेवा पूजा हुने। हामीले के सोचिदिनुपर्छ भने मैले एक मुठी दान गरेँ, एक मुठी।
अन्नदानले के गर्छ भन्दा अर्को कुरा आफ्नो व्यवहारिक जीवनमा पनि परोपकारका लागि जीवन जिउनु पर्ने रहेछ भन्ने कुरा पनि सिकाउँछ। किन भन्दा दैनिक रूपमा हामीले यसरी आफूले खाएको भोजन छुट्याउँदै जाँदाखेरि यसरी दानको भावना आफूमा आउँछ, हो कि होइन भन्नुहोस् त? दान गर्ने आफ्नो सिकाइ पनि हुन्छ। आफ्ना छोराछोरीलाई पनि हजुरहरूले सिकाउनुहोस्। त्यो सिकाइबाट पनि दानले गर्दाखेरि उनीहरूले पनि ए मेरी आमाले यसो गर्नुहुन्थ्यो, मेरो पिताले यसो गर्नुहुन्थ्यो, अब हामीले पनि यस्तै गर्नुपर्ने रहेछ भनेर उनीहरू पनि त्यो स्वीकृत गर्छ, प्रेरणा मिल्न थाल्छ। अनि उनीहरूले पनि सत्कर्मतिर प्रवृत्त हुन लाग्छन्। अनि हाम्रा छोराछोरी पनि सबै दान धर्म दानशील गर्ने होला, त्यस्ता व्यक्तित्वहरू बन्न सक्छन्। जब जसले सबै कुराहरू हामीले पाएका चिजहरूबाट दशांश हरेक चिजको गर्नुपर्दछ। दशांश हामीले कमाएकोबाट पनि दशांश गर्नुपर्दछ, हामीले गरेका कर्महरूबाट पनि दशांश गर्नुपर्छ, काम पनि दशांश। यहाँ आएर हजुरहरूले अलिकति झाडु लगाइदिनु भने त्यो श्रम भयो, कर्म भयो। हामीले दैनिक गरेका कर्महरूको दशांश ल्याएर यहाँ हामीले गऱ्यौँ भने त्यो कर्म शुद्धि हुन्छ। हामीले कमाएका चिजहरूबाट दशांशको रूपमा यहाँनिर ल्याएर प्रदान गऱ्यौँ भने त्यो धनको शुद्धि हुन्छ। त्यस्तै अन्नमा पनि हामीले धेरै धेरै फलाउँछौँ फुलाउँछौँ, त्यो फलाइ फुलाइ गरेको अन्नहरूको दोष हुन्छ। त्यो दोषलाई निवारण गर्न पनि हामीले दशांश गर्नुपर्दछ। र जसको भाग्य पनि कहाँ रहेको हुन्छ भन्दा अन्नमा गएर अडिएको हुन्छ अरे। जब त्यो अन्न नै दोषित भयो भने त्यसले भाग्य पनि दुर्भाग्यको रूपमा परिणत हुन्छ अरे। कसरी भाग्य जोडिन्छ अरे त भन्दाखेरि अन्नद्वारा मन बन्छ सज्जन। अन्नले हाम्रो जस्तो अन्न हामीले ग्रहण गर्छौँ त्यस्तै मनको उत्पत्ति हुन्छ। राम्रो अझ सात्विक अन्नलाई हामीले ग्रहण गर्यौँ भने सात्विक राम्रो विचारहरू प्रभाव हुन्छ।
छ मुष्टिदाताहरू, उहाँहरू र पुराना मुष्टिदाता कोही पनि नछुटिकन यसलाई निरन्तर गर्दै जानुहुनेछ। निरन्तर गरेर लैजाउँ भन्ने कामना गर्दै अब हामी हाम्रो समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै विशेष गरी आज नृत्यगान प्रतियोगिता नै हो हाम्रो, धेरैवटा कार्यक्रम यहाँ समेटिएको छ र नृत्य सुरु गर्नुभन्दा अगाडि
थोरै प्रसङ्गलाई जोड्न चाहे। यो हाम्रो व्यवस्थापन समिति, मन्दिर व्यवस्थापन समितिले त आयोजना मात्र गरेको हो। हाम्रो मन्दिर अति नै जीर्ण अवस्थाबाट गुज्रिँदै आएको हुनाले बेला बेलामा यस्ता लगानीहरू गर्न अलिक गाह्रै पर्ने हुनाले हाम्रा यहाँ केही माइती राजाहरू ठुलो मनका धनी हुनुहुन्छ, उहाँहरूले वर्षेनी यो दरको व्यवस्था गरिदिँदै आउनुभएको छ आर्थिक लगानी गरेर। हाम्रा माइती राजा मनका धनीहरू, म आजको नृत्य उहाँहरूबाटै सुरु गराउन चाहन्छु र म उहाँहरूलाई नाम बोलाएर अगाडि निम्त्याउन चाहन्छु। हाम्रो अपरेटर भाइ गीत रेडी गरिदिनु होला। आदरणीय यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गुरु प्रेम प्रसाद अधिकारीज्यू, उहाँले रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई अगाडि बोलाउन चाहन्छु। यस मन्दिर व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष हार मन्दिर व्यवस्थापन समितिका सल्लाहकार आदरणीय काका डम्बर तिम्सिनाज्यू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र यसै मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष प्रेम प्रसाद गौतमज्यू, उहाँले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै मन्दिर व्यवस्थापन समितिका निवर्तमान कोषाध्यक्ष यस समाजका गुरु आदरणीय गुरु शान्तिराम निरौलाज्यू, उहाँले रु 5000 रुपियाँ सहयोग पुर्याउनु भएको छ। यसै मन्दिर व्यवस्थापन समितिका सचिव अनिल गौतमज्यू, उहाँले रु 1000 सहयोग पुर्याउनु भएको छ। यसै मन्दिर व्यवस्थापन समितिका सदस्य देवराज उप्रेतीज्यू, उहाँले रु 1000 रुपियाँ सहयोग पुर्याउनु भएको छ। यसै मन्दिर लाइन कीर्तन टोली नियमित मुष्टिदाता आदरणीय काकी मन्जु कार्कीज्यू, उहाँले चामलको व्यवस्था गरिदिनु भएको छ, सायद उहाँ अहिले देखिँदै हुनुहुन्न। र यी सम्पूर्ण सामग्रीलाई पकाई तुल्याई व्यवस्था गरिदिनु हुने भान्से गुरु, उहाँ हाम्रो भान्जा पर्नुहुन्छ सायद, भान्जा नारायण काफ्लेज्यू, उहाँको टोलीले पकाई तुल्याई गरिरहेको छ। र साइकलमा सकि नसकिकन मुष्टि ठेलेर ल्याइदिनु हुने आदरणीय कुलराज गौतमज्यू, उहाँलाई पनि अगाडि नृत्यको लागि म बोलाउन चाहन्छु। र आजको र भर्खरै आफ्नो मन्तव्य राख्नुहुने आदरणीय गुरु उमेश गुरागाईज्यू, उहाँलाई पनि म उठिदिन हुनको लागि अनुरोध गर्दछु। र सम्पूर्ण माइती राजाहरू आजको नृत्य उहाँहरूबाटै सुरु हुनेछ र हाम्रा अपरेटर भाइले गीत बजाइदिनु हुनेछ। उहाँहरूलाई सुहाउँदो गीत बजाइदिनु होला ताकि उहाँहरूको नृत्यमा सहज परोस्।